एउटा भाइको समस्या होइन, उहाँको बिहा भएको 15 वर्ष भएछ, 13-14 वर्षको छोरी छ अरे। सबैले छोरा पा छोरा पा भन्छन्, छोरा किन नपाएको भन्छ। मेरो श्रीमती अलिकति स्वास्थ्यमा अलिकति गाह्रो छ उसलाई, कुनै न हालतमा दुखाएर धोका दिने सक्दिनँ श्रीमतीलाई, बरु एउटा सानो बच्चा ल्याएर पाल्ने सोचेको छु, के कसो होला दिदी भनेर लेख्नु भएको छ है। अरू केही उपाय छ कि भनेर। साथीहरू तपाईँहरू भए के गर्नुहुन्थ्यो लेख्नु न है। म त भएको छोरीलाई हुर्काउँछु, एकदम राम्रो कन्सेप्ट। अरू कतिवटा बच्चाहरूलाई घर चाहिएको छ, तर काम गर्ने मान्छेको रूपमा ल्याएर अथवा यसले मलाई पाल्छ यो भनेर चाहिँ होइन। तपाईँले जे गर्नुहुन्छ आफ्नो लागि गर्नुहुन्छ है, त्यो अर्को बच्चाको लागि उद्धार गर्दा छु भनेर चाहिँ नगर्नु होला। अर्को बच्चालाई घर दिएको छु भनेर हुन्छ नि, कृतज्ञ हुनुपर्छ यो सधैँ हाम्रो परि भनेर त्यसरी होइन। तपाईँले जे गर्नुहुन्छ आफ्नो लागि गर्नुहोस्, एक अरूलाई के मतलब, छोरा पाऊ कि छोरी पाऊ कि जेसुकै गर होइन, हामी यतिकै ठिक छ भनेर भन्न सक्नु पऱ्यो पहिला कुरा आफ्नो। अर्काले भन्यो भनेर आफूले प्रेसर लिनु भएन। र बच्चा एडप्ट गरेर हुर्काउने भन्ने कुरा त एकदम राम्रो हो होइन। अब तपाईँले अब गर्न सक्ने भनेको मलाई पनि थाहा छैन के गर्ने, आफ्नो जीवन हो, मैले भनेको कुरा तपाईँलाई नमिल्न सक्ला, अरूको भए के गर्नु त्यो लेख्नु होइन। आफूलाई जे मिल्छ त्यही गर्ने हो क्या, अर्कोको लागि बाँचे होइन नि तपाईँ, अर्कोको लागि गर्ने होइन क्या। म चाहिँ नि छोरीलाई मजासँग हुर्काउँछु र अर्को चाहिँ नि बच्चा हो, अरू कोही बच्चाको लागि जसको लागि घर चाहिएको छ भने उनीहरूलाई ल्याएर हुर्काउँदा एकदम राम्रो। एउटा मात्र के तिन चारवटै ल्याएर पाले पनि हुन्छ, पाले के हुर्काउनको लागि जिम्मेवारी लिए पनि हुन्छ, पालेको भन्दैन है, हुर्काउनको लागि जिम्मेवारी। किन भगवान्ले त तपाईँलाई तपाईँको मालाई त कतिवटा परिवारलाई बच्चाहरूलाई त चाहिएको छ नि त घर होइन, तर तपाईँको सल्लाहमा हुनुपऱ्यो, तपाईँको श्रीमती र तपाईँको सल्लाहमा। अनि समाजले जे भन्ने पनि सुन्न सक्ने हुनुपऱ्यो र बेवास्ता गर्न सक्ने हुनुपऱ्यो के, समाजको मुखलाई चाहिँ नि थुन्न सक्नु। तपाईँले जब थुन्न सक्नु भएन भने चाहिँ त्यो बच्चालाई झन् नराम्रो हुन्छ है। कति एउटा बहिनी लेख्नु भएको थियो, बच्चा सानोदेखि पालेको, घरको अंशको लागि आफ्नै बच्चादेखि नै पालेको, हुर्काएको छ, पालेको भन्नुभएको थियो उहाँले चाहिँ होइन, हुर्काएको छ। अनि दाजुभाइ दिदीहरूले चाहिँ नि अहिलेसम्म कहिले पनि भनेको थिएन कि त्यो हो भनेर एडप्ट गरेको भनेर, उनीहरूले भनिदिएर मेरो छोरा चाहिँ नि अहिले मन बिगारिदिएर मेरो एकदम गाह्रो भएको छ भनेर भन्नुभएको छ कि। त्यो समाज वरिपरिको सबभन्दा नजिकै मान्छेले सबभन्दा ठुलो हानि गर्छ होइन। त्यही भएर आफू तयार हुनु पऱ्यो, आफ्नो परिवारलाई जोगाएर राख्नु पऱ्यो। बच्चा हुर्काउने जिम्मेवारी लिएपछि मजासँग हुर्काउने, जेसुकै भन भनेर तपाईँ जस्तो हुन्छ त्यही अनुसारले व्यवहार गर्छ के समाजले। आफू चाहिँ डर हुनुपर्छ के, तपाईँहरू लाते लातेपाती के भन्छ उसले कसले भन्छ भनेर अर्कोले यस्तो भन्छन् भनेर भन्ने तपाईँलाई मनमा लागिरहेछ भने तपाईँले अर्को बच्चा ल्याएर हुर्काउनु भयो भने पनि तपाईँलाई गाह्रो हुनसक्छ, तर तपाईँ आफू रेडी हुनु पऱ्यो। म चाहिँ त्यही भन्छु है, अर्को केही छ भने लेख्नु न।